नमस्कार दर्शक श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार वीरभद्र कार्कीढोलीज्यूद्वारा लेखिएको कथा बन्दीकाल र फुच्चे लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथा बन्दीकाल र फुच्चे, कथाकार वीरभद्र कार्कीढोली। आधा रातसम्म निन्द्रा लागेन। निन्द्रा पर्खिरहे पर्खिरहे। आधा रातपछि कसरी कसरी निदाएछु। बिउजन्छु फेरि सधैँको समयमा। भर्खर भर्खर बिहान फैलिन थालेको छ। बिहानी निमिट्यान्न सुनसान छ, सुनसान। कतै टाढाबाट भाले बासेको सुनिन्छ। बिहानीको यो नितान्त सुनसानी एकान्त कलिलो बिहानी वातावरणमा थाहा नदिई चल्ने चिसो बतासले केही नयाँ सन्देश बोध गराएर जान्छ। भर्खर जन्मिएको यो बिहानी वातावरणले भिन्नै आनन्दित बनाउँछ र फेरि त्यो आनन्द केही विस्मत बेचैन रङ्गमा परिणत बन्दै जान्छ। अहिले मात्र उज्यालो खस्दैछ, बाँकी नै छ सूर्य उदय हुनु। बिहानी मौसमले थाहा दिइरहेछ आज घाम नलाग्न सक्छ। रातभरि परेको सिमसिम पानी भर्खर थामिएको छ। हल्का टाउको दुखेको जस्तो भइरहेको छ। शयन कोठाको झ्याल खोल्छु, पर्दा हटाएर छेउछाउमा पुर्याउँछु। झ्याल उघारेपछि केही चराहरू कराएका आवाज सुन्छु। त्यसै पनि चराहरू कराएका र उडेका मनपर्छ मलाई। कुनै कुनै बेला कुनै कुनै विरक्तिले बेहद बेचैनी लाग्छ। चरा बन्न पाए हुन्थ्यो, चरा उड्न पाए हुन्थ्यो लाग्छ। आखिर चराको आफ्नो मुलुक हुँदैन, निश्चित बास र देश हुँदैन। उडेर कुनै पनि देश पुग्नलाई पासपोर्ट र भिसा चाहिँदैन। तर चराहरूको उडान र भाषा स्वर भने छ। तर चराहरू पनि भयमुक्त जोखिममुक्त छैनन् सोच्छु। कुनै न कुनै गिद्धे नङ्ग्राको भए त्रास छ नै, हुन्छ नै चराहरूलाई पनि। ठूलो झ्यालमा सेतो तर पातलो पर्दा हुनुपर्छ, जुन पर्दादेखि साँझलाई देखियोस्, रातलाई देखियोस्, जुन तारालाई देखियोस् अनि बिहानीको विशेष प्रथम उज्यालो देखियोस्। यी पुराना पर्दाहरू शीघ्र फेर्नुपर्छ। सेतो पर्दामा सेतै फुलबुट्टाहरू हुन्। तर यी पुराना पर्दाहरू हटाएर नयाँ पर्दा फेर्नु भनेको पुराना विचार र मन फेर्नु होइन, तर अनावश्यक विचार मन हटाउनै पर्छ मनको झ्याल ढोकाबाट। यस्तै केही सोच्दै हेरिरहन्छु बाहिरी थोक झ्यालदेखि र कुरा गरिरहेछु मनमा नै मनसित। अब थोरै थोकसित मात्र सम्झौता गर्नु, अनावश्यक मनका दूषित दुष्कर थोकहरू बिस्तारै बिस्तारै हटाउनु पर्छ। यो एकहोरोपनदेखि आफै झस्कन्छु। फुच्चे नजिक उभिन्छ र भन्छ, सर चिया रेडी भयो, ल्याउँ? तातो पानी पनि ल्याउनु पर्ला ग्लासमा। कति बजेर सोध्छु। 7 बजेको छैन सर, आज अलिक ढिलो भएछ। हुन्छ, माथि छतमै लिएर आइज। म सिँढीहरू र तला उक्लेर छतमा पुग्छु। छतमा छानो छैन, छानोको नाममा आकाश छ। छतदेखि धेरै डाँडा पाखाहरू, गोरेटोहरू, अलकत्रे सडकहरू देखिन्छन्। पारी पारी बस्ती पाखाहरूमा बाक्ला र पातला जंगलहरू, कमानहरू देखिन्छन्, गाउँलेहरू देखिन्छन्। अर्को राज्यका डाँडा पाखाहरू, गाउँ बस्तीहरू देखिएर फेरि मनले धेरै थोक सम्झन्छ, देख्छ। फुच्चे सानो टेबलमा तातो चिया र एक ग्लास तातो पानी एकैसाथ राख्छ। फुच्चेको सर्भिस सिस्टम शिष्ट राम्रो लाग्ने किसिमको छ। चिया पिउँछु। चिया मिठो बनाउँछ फुच्चेले। अदुवा, केही दाना गोलमरिच र ल्वाङले चियाको स्वादै अर्कै बनाउँछ। फुच्चे यहाँ आइज आइज बोलाउँछु। फुच्चे सामु उभिन्छ र फेरि अलिक पर सरेर उभिन्छ। किन पर उभिस्? अलिक वर आइज। होइन, सरले सोसल डिस्टेन्सिङको कुरा गर्नुहुँदै थियो र नि। फेरि अमिताभ बच्चनले पनि 2 गज की दूरी मास्क चाहिँ जरुरी भनेको भनेकै गर्दैछ। दूरी त राखिस्, मास्क चाहिँ खोइ नि। प्रोटोकल आधा कल्चो मात्र पालन गरेर पनि बाँच्लास् कि हौ कोभिड-19बाट? मैले त्यसलाई आधा साँच्चै र आधा जिस्क्याएर भने। त्यसले गोजीमा हात हालेर खोज्दै भन्यो, खोइ सर, मास्क पो कता परेछ कि कता पो झरेछ, गोजीमा पनि छैन। मलाई कोभिड-19ले भेट्यो भने सरलाई बिहान चिया र तातो पानी ल्याइदिने कोही पनि हुँदैन। त्यही पिर लाग्छ सर मलाई। अरू त त्यस्तै हो। खोइ यो साइन्सले पनि जुनबाट सुन ल्याउन आँट्यो भन्छ। नाथे नाथे त के भनौँ, वर्ल्ड नै लकडाउन गराउने यो डरैलाग्दो कोरोना भाइरसलाई बसमा गराउन सकेन अझै। बरु म पो सक्ने थिएँ सर यो कोभिड-19लाई बसमा पार्न विषयभित्र। साँच्चै भनेको सर, साँच्चै पो है सर। म त फेरि झुटो कुरो गर्ने बानी छैन, तपाईँलाई थाहै छ। त्यसले जे भन्दै थियो सो पूर्ण इमान्दारी साथ भनिरहेथ्यो। फुच्चे, गर्न त गर, तँलाई मेरो पर्मिसन छँदैछ, गर गर बाबु गर, यो वर्ल्डलाई नै धरम हुने थियो। त्यसलाई अलिक जिस्क्याउँछु। म त गर्थेँ नि सर, तर के गर्नु, म साइन्टिस्ट नै होइन। अब भोलि पर्सि पढिसकेर साइन्टिस्ट बनेर बनाउँछु नि सर, त्यति त सकिहाल्छु नि।
त्यसले आँखामा भविष्यका कल्पनाको सुदूर ज्योति भरेर भन्यो, त कति वर्ष पुगिस्, थाहा छ तेरो उमेर? फुच्चे एक क्षण घोरिन्छ र बोल्छ, 19 क्रस गरेको छुइनँ सर, एक्ज्याक्ट चाहिँ थाहा छैन सर। ठिकै छ, संसारमा नि फुच्चे धेरै मानिसहरूलाई आफ्नो उमेर थाहा हुँदैन, धेरैले थाहा भएर पनि भुल्छन्, धेरैलाई भुलेरै पनि थाहा हुन्छ, अनि धेरैले चाहिँ बोल्न चाहेर पनि सम्झिन बाध्य बन्छन्। अन्त तेरो घर चाहिँ कहाँ हो, आमा बाबु आफन्तहरू को को छन् भन्दैछस् त? यसो भनिराख्न हौ, कहिलेकाहीँ त काम पो लाग्छ त हौ, जनाइराख्दा। म उसलाई फकाएको जस्तो गरेर भन्छु। बोल्दैन फुच्चे। अचानक भावुक बन्छ, निहुरिन्छ, उभिरहन्छ। फेरि भन्छु, मेरो कुरा सुनिनस् कि बुझिनस्? फुच्चेले औँला आँखामा दल्छ र भन्छ, मेरो आमा बाबु याद छैन सर, घर पनि थाहा छैन। मैले जानेको मेरो आफ्नो मान्छे त त्यो ब्रिटिस साहब नै थियो। मलाई एक्लै बङ्गालोमा छाडेर बिमार भएर गयो। अहिले मेरो मान्छे तपाईँ नै हुनुहुन्छ सर, अरू त कोही थाहा छैन। त्यो ब्रिटिस साहबसँग बस्नुभन्दा अघि चाहिँ कहाँ कोसँग बस्तिस् नि? अनेस्टले भनौँ सर, कहीँ पनि बसिनँ। केही समय कहीँ बस्थे। मलाई नोकरलाई जस्तो काम गर्ने केटालाई जस्तो व्यवहार गर्थ्यो र म छाडेर हिँड्थेँ। पैसा पनि नमागी त्यत्तिकै निस्कन्थे। म त जहाँ पनि बस्थेँ, आफ्नो मान्छे खोज्थेँ, मैले आफ्नो भन्न सक्ने मान्छे खोज्थेँ। फुचेको निश्चल स्पष्ट कुराले म पक्लिन्छु, दुख्छु, एक्लो बोध अनुभूत गर्छु। एक्लोपनको पीडाभन्दा अर्को ठूलो पीडा अर्को छैन लाग्छ जीवनमा। त्यो पीडाबाट अछुतो म आफै पनि कहाँ छु र? फुच्चेका भावनालाई अन्तै मोट्नका लागि म भन्छु, ठिक छ, यो मर्निङ टाइममा यो कुरा यहीँ स्टप। अहिले बिहानको खाना के बनाउने? फुच्चे उभोतिर हेर्छ र बोल्छ, म मेरो प्रकारले बनाउँछु, प्लिज don't worry sir. ल ल जा, एक घण्टामा फेरि एकपल्ट चिया र पानी लिएर आइज, मेरो दबाई पनि लिएर आइज, बुझिस्? यस सर। जान्छ फुच्चे। ठिक एक घण्टामा है त। Got it sir. आज आइतबार। छतको यो आयतनदेखि खुला आकाश र धेरै थोकहरू देखिरहेछु, हेरिरहेछु अनि जीवनका कुनै कुनै भुल्न नसकिने विदारक घटनाहरू सम्झिरहेछु। विशेष विशेष घटनाहरू छन् जीवनका विविध पाटाहरूमा, ती फेरि खोजिरहेछु देख्न। अहिले म बगिरहेको त्यो रङ्गीत नामको खोला हेरिरहेछु, देखिरहेछु। दुई प्रकारका गति बग्छ त्यो खोला, हिउँदे र बर्खे गति। अहिले निकै धमिलिएर बगिरहेछ तीव्र। अर्कै छ त्यसको आवाज र रवाफ पनि। बर्खा यामपछि खोलाको गतिमा स्वत परिवर्तन आउँछ। खोलासित दुईटा किनारहरू छन्, ढुङ्गाहरू छन्। ढुङ्गाहरू ती लडेर बगर ठोकिएर चुइटिएर बालुवा बनेका छन्। खोलाभित्र विभिन्न प्रजातिका माछाहरू खेलिरहेका छन्। खोलामा जाल फिजाउने जालहारीहरू पनि आउने जाने गर्छन्। बलौटे बगर एक याम काँसहरू फुलाउँछ र काँस फुल्न थालेपछि बगरभरि पुनः एक याम म औधी रमाउँछु, विविध रमाउँछु। त्यो रमाहाट जीवनी रमाहाट बन्छ अर्कै। फुच्चे आउँछ। अहो, एक घण्टा कति छिटो बितिसकेछ थाहै नपाई। टेबलमा एक कप चिया र बिस्किटको प्लेट राख्छ, गिलासको तातो पानी र दबाई राख्छ छेउमा। सिधा उठ्छ र बोल्छ, सर, बाहिर एकजना लेडी आउनु भएको छ, तपाईँलाई भेट्न आउनु भएको भन्नुहुँदैछ। सरी, आज त मेरो सर कसैसित भेट्नुहुन्न, तपाईँ प्लिज कुनै दिन आउनुहोस् भने। उहाँ भन्नुहुँदैछ, पर्खिन्छु, भेटेरै जान्छु। एक घण्टादेखि तल पर्खिरहनु भएको छ, के गर्नु? म घोरिन्छु र भन्छु, गेट किन खुला राखिस्? गेट नखोल्नु भनेकै थिएँ, के भयो? होइन सर, मलाई हात जोडेर नमस्कार गर्नुभयो, म सरको आफ्नो मान्छे भन्नुभयो र गेट खोलेर भित्र बोलाएँ। सिटिङ रुमको कुनाको सानो चेयरमा अप्ठ्यारो मानेर बसिरहनु भएको छ। सोफामा बस्नु मान्नै भएन। चियासित ब्रेड, पिनट बटर र जाम दिएँ। निकै मजाले खानुभयो। भोकाउनु भएको थियो जस्तो लाग्यो। वेट गर्दै बसिरहनु भएको छ सर। फुच्चे एकछिन घोरिन्छ र बोल्छ, सरले फोन दिनुभयो भने म उहाँको फोटो लिन सक्छु। एकछिन म सोध्छु र फोन दिँदै भन्छु, ला केयरफुल होलास्, फोटो लिएको उहाँलाई थाहा नहोस्, प्रब्लम नहोस् है केटो, बुझिस् के? भनेकै छु नि। यस सर, प्रब्लम हुँदैन सर, म छु नि sir, you can trust me. को हुन सक्छ यसरी बिहान बिहानै पाउ कष्ट गरेर मलाई कष्ट ल्याइदिने? गम्भीर सोचमा पर्दै म निकै अधीर बनिसक्दै रहेछु फुच्चीले निकै समय लगाएको देख्दा। अन्तत जस्तै प्रतीक्षाका ती पलहरू समाप्त गर्दै फुच्चे आइपुग्छ र फोन दिन्छ। दुई तीन एङ्गलबाट दुई तीनवटा तस्बिरहरू लिएको रहेछ। तस्बिरहरूले धेरै कुराहरू भन्छन्, बताउँछन्। उभिरहेको छ फुच्चे। भन्छु, जा मेरो रुममा, मेरो पेनको गोजीमा पर्स छ त्यो र एउटा लिफा पनि लिएर आइज। र त्यो तल्लो तल्लाको पल्लो रुममा गोदरेजमाथि कम्बल छ, ठुलो राम्रो कम्बल, कभरसहितको नयाँ। त्यो भित्र बेड कभर, पिलो कभर र व्हाइट टावल छ। थाहा छ? थाहा छ सर। त्यो पनि लिएर आइज सबै। फुच्चे गएर आइपुग्छ केही बेरमा। लिफा, पर्स र कम्बल मेरो अघि राख्छ। फुच्चे नभए म कसरी यी सबै काम गर्थेँ होला? मेरो मनमा अनायासै यो प्रश्न उठ्छ। 2000का 5वटा लिफामा हाल्छु र फुच्चेलाई भन्छु, यो लिफा र यो कम्मल दिएर बिदा गर लेडीलाई। फुच्चे हातमा लिफा कम्मर लिएर सिँढी ओर्लिन्छ दौडिएर। त्यो लड्ला कि भन्ने मलाई सधैँ त्रास लाग्छ। सिँढीलाई त्यसले जहिल्यै दौडको मैदान ठानेको छ। कुनै दिन एउटा दुर्घटना हुन सक्ने वा एउटा अप्रिय घटना घट्न सक्ने आशंका मनमा उठिरहन्छ। केही बेरपछि अर्को 100 मिटर ड्यास दौडिएर आएर फुच्चे मेरो अघि उभिन्छ। दौडले त्यसको सास केही फुलिरहेको छ। के भयो केटो, निकै पो टाइम लाग्यो। सर, त्यो लिफा उहाँले उहाँको छातीमा हाल्नुभयो, निधारलाई छुवाएर मलाई नमस्कार गर्दै स्विट भोइसमा भन्नुभयो, म फेरि आउँछु, आउनै पर्छ, म जहिले आए पनि गेट खोलिदेऊ ल, मलाई जसरी भए पनि तिम्रो सरसित भेट गराइदेऊ न ल भनेर उहाँले बर्र आँसु खसाल्नुभयो। एकछिन घोरिनुभयो अनि कम्मल लिएर जानुभयो। उहाँ रुनुहुँदा मलाई पनि राम्रो लागेन सर, हाम्रो आफन्तै जस्तो लाग्यो, माया लाग्यो, भक्कानिएर आयो भित्रपट्टि। के भो के भो, कुन्नी कतातिर। मेरो पनि बर्र आँसु झर्ला जस्तो पो भयो सर, आँसु झरिहाल्यो र उहाँले देख्नुभयो भने मलाई कत्रो सरम होला भनेर उहाँ झट्ट गइहाल्नु भए पनि हुन्थ्यो जस्तो लाग्यो। तपाईँ झट्टै जाइहाल्नुहोस् प्लिज लेडी भनेर मनमा जपिरहेँ सर। मन नगरी मन नगरी उहाँ बल्ल जानुभयो। फुच्चेको कोमल भावालु कुराले म पनि केही हद पग्ले, सिर्फ पग्ले। आज कसरी हो? बेहद गम्भीर भएर धेरै आफ्नोत्व भरिएको भावमा फुच्चे बोल्यो, सर एउटा कुरा सोध्न मन लाग्दैछ, सोधु कि? रिसाउनुहुन्न? सोध, तर मैले रिसाउनु पर्ने कुरा छ भने बुझेरै नसोध्ने। उत्साहित हुँदै त्यो बोल्छ, सर त्यो लेडीलाई किन त्यत्रो पैसा, त्यत्रो दामी कम्मल बेडसिट दिनुभयो? उहाँ फेरि आउनुभयो भने के दिनु? हेर्दा त मागी हिँड्ने जस्तो देखिँदैन, उहाँ राम्रो पनि छ, बोली वचन मिठो छ, आफ्नो केयर किन नगर्नु भएको होला नि सर? केही ठुलो प्रब्लम परेको होला, डाउट छ। उहाँ सरलाई कुनै पनि हालमा भेट्न चाहनुहुन्छ, किन होला सर? स्टप भयो, नबोल अब। मैले केही खरो स्वरमा भने। हार्दिकताले नै स्वीकृत साथहरू उछिनेर निकै वरे आइपुग्दै गरेको सहृदय फुच्चे उभिरह्यो, अनुहारमा अविश्वासको भाव लिपेर। उसको प्रश्नमा मैले सकारात्मक भाव देखाउने त्यसको स्वाभाविक अपेक्षा धरायसी भएको थियो। मैले ग्लासको पानी पिएँ, गमलाको त्यो रातो गुलाबलाई च्वाट्ट चुडाएँ र च्यातचुत पारेर फ्याँके। त्यो गमला त्यही एउटा रातो गुलाब फुल्दै थियो। त्यो गुलाब मेरै हातले चुडिनु र फ्याँक्नुलाई फुलेको रहेछ यस्तो लाग्यो एकछिनमा। फुच्चेलाई निर्विकार भावमा भने, यो पट तल गेटमा लगेर राख, यो त्यहीँ फुलोस्, त्यहीँ झरोस्, यसलाई पानी नदिनु, त्यही मरेछ भने पनि मरोस्, तर पट चाहिँ नफुटोस्, बुझिस्? अनि सुन फुच्चे, त्यो लेडी माग्ने होइन, त्यो लेडी नै लैजा यो पट तल। अहिले मेरो स्वरका उतार चढाव र भावाभिव्यक्तिका वैविध्य थाहा गरेर त्यो अवाक बन्यो। निश्चल नै अवाक थियो। प्रश्नै प्रश्न र बिना उत्तर बनेको फुच्चे गमला बोकेर सिँढी ओर्लिँदै तल जान्छ। यसपल्ट होसियारले जान्छ, चिन्तनको भारले थिचेर तत्कालीन परिवेशसँग सम्बद्ध जस्तै। मलाई फेरि अचानक यो खुल्ला छत खुल्ला लाग्दैन, मलाई थिच्न लागे झैँ साँगुरो लाग्छ। केही दिन मात्रै होइन, झन्डै महिनै दिन बितिसक्दैछ। तर माथि छतमा गएर सधैँझैँ रम्ने रमाउने, देखिएका विविध दृश्यहरू देख्ने हेर्ने, आनन्दित बन्ने, कतै विभोर बन्ने, कहीँ हराउने, कहीँ पाउने र लेख्ने पढ्ने बिहानदेखि साँझसम्मै आफूलाई छतमै राख्ने मेरो दिनचर्या फेरिएको छ। अचेल यी कोठाहरू नै मलाई ठिकै लाग्छ, ठिकै लाग्छन्। यी भित्री वातावरण नै ठिकै छ। यी खुल्ला झ्यालहरू र छेउ लागेर झुन्डिएका सेता पर्दाहरू नै ठिक छन्। गिटार छ, बजाउने मुड छैन, अभ्यास पनि छैन, उत्साह र सरोकार पनि छैन। त्यो गिटार फुच्चेले त्यसैको कोठामा राखेको छ। गायन र वादनमा फुच्चेको स्वाभाविक अभिरुचि छ। निकै राम्रो गाउने र बजाउने भएको छ। समय मिल्ने साथै त्यसले बजाउन थाल्छ। त्यसलाई हेर्दा एक प्रकारको आत्मसन्तुष्टि र गर्वबोध हुन्छ। 6-7 महिना बित्न लाग्दैछ। यो संक्रमण विपुल महामारीसित भयभीत भएर घरभित्रै लुकिराख्दै बाहिर ननिस्किएको, लकडाउनका सबै प्रोटोकलहरू अनुपालन गर्दै थुनिएकै ठिकै छ। समयमा यस्तो नसोचेको समय पनि आउँदो रहेछ सोच्छु। घरको एउटा रुम लाइब्रेरी रुम छ। एकापट्टिको भित्तामा विभिन्न आर्टका फ्रेमहरू छन्। नितान्त सुनसान वातावरण, कहिले आकर्षण छ कहिले विकर्षण। यो शून्यतामा, यो अचलतामा ईश्वरले दया गरेर कतैदेखि मै कहाँ पठाइदिएका यो अलग स्वभाव र इतिहास बोकेको फुच्चे छ। त्यसले सब थोक बिर्साउँछ। लाग्छ घरिघरि धेरै थोक बिर्सिँदैछु, कहिले त आफैलाई समेत बिर्सिँदैछु लाग्छ, सबै भुलेर। पढिरहेको किताब बन्द गर्छु र त्यो ठूलो ऐना अगाडि उभिन्छु।
हेर्छु आफूलाई, केही दुब्लो पातलो भएछु, दारी कपाल धेरै बढेछ, त्यो मान्छे होइन कि लाग्ने भएछु। बिहान निन्द्राले छिटो छोडे जस्तो लाग्छ। झ्यालका पर्दाबाट उज्यालो पस्छ। घडी हेर्छु, 5 बजेको छ बिहानको। फुच्चे मलाई पुलुक्क हेरेर जान्छ, चिया लिएर आउँछ। त्यसले सिरानी एकमाथि अर्को खाप राख्छ। म केही माथि सर्छु, ढेसिन्छु। चिया मेरो हातमा दिँदै त्यो बोल्छ, सर आज कृष्ण जन्माष्टमी रहेछ, आज एक मिट खानु ठिक होइन, खिर खाउँ आज। ठिक छ, जे ठिक लाग्छ बना, तर खिर बाहेक अरू केही पनि बना। ओके सर, तर तपाईँ बाथरुम पसेर माथि छतमा नै जानुहोस्। ब्रेकफास्ट माथि नै ल्याउँछु। किताब, चस्मा, ल्यापटप, प्लासमा तातो पानी, सरलाई चाहिने सबै माथि रेडी पाउनुहुनेछ। सर टावल चेन्ज गरिदिएको छु। सर आज म यो रुम सफा गर्छु, 2 महिना हुन लाग्यो नगरेको। लाग्छ फुच्चे छ र निश्चित जस्तै दिनहरू बितिरहेछन्। कल्पना गर्छु, यो नहुँदो हो त यी कोठाहरूमा के हुन्थ्यो होला म, के बन्थ्यो होला म। आजदेखि फेरि म छतमा हुनेछु, खुल्ला छतमा सधैँ चाहिँ। सिँढीहरू उक्लँदै म छतको खुलापनमा पुग्छु। रमाइलो लाग्छ एक प्रकारको, दृश्यहरूसित रम्छु, जम्छु। फेरि घडी हेर्छु, बिहानको 7 बजेको छैन। चराहरू बादलहरू उडिरहेकै छन्। झट्ट सम्झिन्छु, भारतमा कोरोनाग्रस्त संक्रमितले 25 लाख पार गरिसकेछन्। अझै भ्याक्सिन तयार भएको छैन। ठिकै छ, जे हुन्छ हुन्छ, जे हुनुहुन्छ त्यही हुन्छ। तर आजदेखि केही कम सोच्ने, एकदम पिसफुल रहने। यो थालेको उपन्यासलाई यही महिना कम्प्लिट गर्ने सोच्दै आकाश हेर्छु। यो छतमा म झन्डै महिनापछि फेरि आएको छु आज। फुच्चे गुलाबको एउटा बिटा हातमा लिएर मेरो अघि उभिन्छ। सेतो गुलाबको बीचमा सिर्फ एउटा रातो गुलाब फक्रन खोज्दैछ। हालिएको फूलको बिटा मेरो हातमा दिँदै फुच्चे कुनै हर्ष बोल्छ, सर यो फूल अस्ति हामीले लिफा र कम्बल डोनेट गरेको लेडी गेटमा उभिरहनु भएको रहेछ। यो फूल लिएर आज कृष्ण जन्माष्टमीको दिन फूल सरलाई चढाउन आएको भन्नुभयो। आजको दिन गुड डे, इम्पोर्टेड डे लाग्यो। सर यो लेडीको नाम मीरा रहेछ। मैले सोधेँ, आज उहाँ अस्तिभन्दा राम्रो भएर आउनुभएको थियो। एक्चुअली उहाँ राम्रै हुनुहुँदो रहेछ सर, खुबै पो राम्रो। म छक्क परे, धेरै छक्क, धेरै थोक सम्झे। हो, जिन्दगीमा धेरै थोक भुल्नुपर्छ, केही थोकमा भने सम्झौता गर्नै पर्छ। फूल हातमा लिन्छु र खुला आकाशलाई देखाउँछु र फूल फुच्चेलाई दिँदै भन्छु, ला यो फूल तल लैजा, जा त, ऊ कहाँ छ, गेटमै छ कि हेरेर आइज। फुच्चे 100 मिटर ड्यासमा झैँ कुदेर जान्छ र तत्कालै फर्किहाल्छ। केही निरुत्साहित स्वरमा भन्छ, सर जानुभएछ नि, तर त्यो फूल दिँदा म आउँछु फेरि भन्नुभएको छ। मुखमा मास्क लगाउनु भएको थियो आज त। मुखमा मास्क लगाउँदा राम्रो पो देखिँदो रहेछ कसैलाई नि सर। म त्यसको विचार र भावानुभूति क्रमलाई तोड्न खोज्दै भन्छु, सुन यो मेरो केस, दारी निकै लामो भएछ, बजार सबै बन्द छ। फेरि म रोकिन्छु। म आफ्ना औलाहरूमा मार्चदेखि गन्ती गर्छु अगस्तसम्म पुरा 6 महिना, आधा वर्ष भएछ थुनिएर भित्रै आफूलाई सुरक्षित बचाएको। मान्छे आफूलाई बचाउन कति हदसम्म लुकाउन खोज्दो रहेछ आफूलाई, नितान्त बन्दी राख्न सक्दो रहेछ आफूलाई। अझै कतिसम्म कहिलेसम्म यसरी सुरक्षित बाँच्दै बन्दी राख्नुपर्ने हो आफूलाई थाहा छैन। अह फुच्चे बिचैमा बोल्छ, सर एकदम ठिक छ, दारी केसले राम्रो देखिएको छ, यत्रो महिना त भित्रै बितायौँ, अहिले किन बजार जाने, हुँदैन सर जानु। मैले लिस्ट दिएपछि त्यो भैयाले सबै सब्जी सौदा राइट टाइममा गेटमा ल्याइदिन्छ। Meat, egg, milk, butter, jam, peanut butter हाम्रो बाजेले टाइममा ल्याइदिन्छ। हामी ठिकै छौँ, सबै ठिक छ। फुच्चेमा एउटा विशेष खुबी छ, तत्कालीन परिस्थितिलाई बुझेर तत्कालै त्यससित समायोजन गर्ने त्यसको भनौँ जन्मजात अन्तर्गुण छ। त्यसैले त्यसले कुनै पनि सानातिना व्यावहारिक समस्याहरू बखुबी समाधान गर्न सक्छ, गर्छ, गरेर देखाएको छ। यति हदसम्म कि मैले आफैलाई थाहा नपाई क्रमशः फुच्चेका हातमा छोडिदिँदैछु। मेरो भलाइ, सुविधा र सुरक्षा सुनिश्चित गर्नुबाहेक फुच्चेले मेरो विरुद्धमा कुनै कुविचार राख्ला भन्ने भान मैले त्यसलाई भेटेको पहिलो दिनदेखि नै मलाई कहिल्यै भएन। त्यसले केस वाइज समाधान निकाल्छ, डिल गर्छ, कुनै पनि समस्याको उत्तर त्योसँग हुन्छ। त्यसो गरेर विगत 6 महिनामा मैले एकैपटक पनि पछुतो गर्न परेको छैन। मलाई लाग्छ भविष्यमा फुच्चे हस्पिटालिटी वा इभेन्ट म्यानेजमेन्ट बिजनेसमा बेहद सफल हुन सक्नेछ। बिस्तारै फुच्चेप्रति मेरो विश्वास, भरोसा, माया मात्र होइन तर सम्मान पनि बढ्दै गएको मैले पाउँदै आएको छु। भविष्यमा यो केटो एक असल मात्र होइन तर सफल र समृद्ध व्यक्ति बनोस् भन्ने ममा साँचो हार्दिक कामना उत्पन्न भएको छ र त्यसलाई सफल व्यक्ति बनाउनमा मैले सक्दो सबै गर्नेछु भनी मनमा नै सोच अठोट पनि गरिसकेको छु। मेरो सेकपछि फुच्चेले अर्को आफन्त र अर्को सुरक्षित स्थान खोज्न नपरोस्। यसलाई म सक्षम व्यक्ति बनाएर स्थापित गराउनेछु। मेरो सम्पत्ति यसको धरोहर बन्नेछ, मैले सोचेको छु। आज म देख्दैछु फुच्चे ज्यादै उत्साहित र उत्तेजित छ। त्यसभित्र कुनै सोच सक्रिय भइरहेको म थाहा गर्दै थिएँ।
ओ बाई the way, हिजो 7:30 को लोकल च्यानलको प्रोग्राम सरले हेर्नुभयो? मैले बुझिसकेको छु। अब यसले विशेष विषयमा मेरो ध्यान मोड्न खोज्दैछ। प्रसङ्ग तान्नु, विचार व्यक्त गर्नु, सञ्चार वा आदान प्रदान गर्नुमा यो खप्पिस छ। धेरै पटक यसले उमेरभन्दा परको सुझबुझ र विषयका कुराहरू सुविचारित वाक्यांशहरूमा व्यक्त गर्दछ। यो एउटा सफल कम्युनिकेटर हो। अह, हेरिन हो मैले त। त्यस्तो स्पेसल के थियो? सरलाई फुल लिएर आउने मिरा लेडी नै हो, अरू कोही हुँदै होइन। ओ my God, यति एक्सिलेन्ट भजन गाउनुभयो sir. High class performance sir. She is an excellent singer sir. साह्रै मिठो स्वर। उहाँका कम्प्यारिजनमा त अनुराधा पौडवालहरू पनि आउँदैन। उहाँलाई स्टेजमा सबैले फुलमाला लगाइदियो। लिफा र सम्मान पत्रको ठूलो फ्रेम दियो। च्यानलले उहाँको इन्टरभ्यू पनि लियो। उहाँको लाइफ, लभ र ट्रेजेडीबारे क्वेसन सोध्यो। इङ्ग्लिस पनि राम्रो बोल्नु हुँदो रहेछ नि। एकदम ब्युटिफुल देखिनु भएको थियो, नेचुरल ब्युटी। तर सर, स्टेजमा उहाँको फाटेको चुन्नी र पुरानो कुर्तामा भने क्यामेराले घरिघरि जुम इन गरेर देखाइरह्यो। त्यो मलाई मन परेन सर। उहाँ बेस्ट सिङ्गर हुनुहुन्छ। अब उहाँ आउनुभयो भने उहाँले भन्दा पहिले म उहाँलाई नमस्कार गर्नेछु। मैले रङ सोचेछु उहाँलाई। म पनि राम्रो गिटार सिकेर उहाँ जस्तै स्टेजमा निस्किन्छु। अब मेरा लेडी आउनुभयो भने उहाँलाई सिधै यहाँ छतमा लिएर आउन सक्छु सर। लामो बखानपछि गाँठी कुरामा आउँदै त्यसले अनुमति माग्नुभन्दा बढी त्यसको निर्णय व्यक्त गर्यो। कुरा अर्कैतिर घुमाएर म सोध्छु, लेख्नु पढ्नु जान्दछस्? कति पढेको छस्? सर, इङ्ग्लिस मात्रै पढ्न जान्दछु। इङ्ग्लिस बुकहरू पनि पढेको छु, पढ्छु। नेपाली चाहिँ पढ्न लेख्न जान्दिनँ। सिक्ने ठुलो मन छ। तपाईँले अलिक सिकाइदिनु भए म सिकिहाल्छु सर। इङ्ग्लिस त मलाई बिचरा त्यो ब्रिटिस साहेबले नै सिकाउनु भएको हो। दिनमा 30 मिनट स्ट्रिक्टली सिकाउनुहुन्थ्यो, पढ्नु लेख्नु सिकाउनुहुन्थ्यो। मैले साहेबलाई नेपाली बोल्नु सिकाएँ। मैले स्कुल पढेको छैन सर। त्यस्तो फेसिलिटी र अपर्च्युनिटी मलाई मिलेन सर। मेरो यो किताब लेखिसकेपछि तँलाई नेपाली सिकाउनेछु फुच्चे, निश्चय सिकाउनेछु। तँलाई आफ्नो मातृभाषाको अक्षर ज्ञान दान गर्नुमा मलाई ठूलो सन्तुष्टि हुनेछ। मैले मेरो मनको साँचो आशय त्यसलाई बताएँ। Thank you sir, मेरो होप यही थियो। म राम्रो छिट्टै पनि सिक्नेछु सर। सुन त, तैँले कति वर्ष काम गरिस् साहबको बङ्गलोमा? 6-7 years sir. किन निस्किस् त्यहाँबाट? म त त्यहाँबाट भागेको सर। भागेको? म झस्किएँ। सर, साहबलाई त बिमार भएर राति नै लग्यो। मलाई केही इन्स्ट्रक्सन दिनु नै पाउनु भएन। कस्तो हुनुभयो थाहा पनि पाउन सकिनँ। तर उहाँ बङ्गलोमा फेरि आउनु भएन। किन र कसरी हो तबसम्म उहाँको बारेमा चासो लिने, बङ्गलोको कुरा गर्ने, मेरो बारेमा केही प्लान दिने कोही कोही नै आएन सर। खोइ साहब पनि संसारमा तपाईँ जस्तै म जस्तै एक्लै हुनुहुन्थ्यो कि जस्तो लाग्छ। बिचरा साह्रै असल हुनुहुन्थ्यो। सर जस्तै राइटर नै हुनुहुन्थ्यो जस्तो लाग्छ अहिले सोच्दा। बुक धेरै पढिरहनुहुन्थ्यो, लेखिरहन्थ्यो, लेखिरहनुहुन्थ्यो। लेख्नु थालेपछि उहाँ खानु पनि भुल्नुहुन्थ्यो। साहबलाई बिमारी भएर कतै लगेपछि म बङ्गलोमा 5-6 महिनासम्म एक्लै बसेँ सर। पर्खिए साहब आउनुहुन्छ होला भनी दिन दिन बाटो हेरेँ। मसँग खानेकुरा पनि सकिँदै गयो र अन्तमा त खाने केही थिएन र पनि मैले भोकभोकै बाटो हेरिरहेँ। साहब आएपछि उहाँलाई मेरो सहायता चाहिन्छ होला, बिमारी निको भएर आएपछि शरीर अझै कमजोर हुन्छ, मैले उहाँको अझै धेरै सेवा गर्नुपर्छ भनेर म पर्खिबसेँ सर। अन्तमा मेरो केही लागेन, डर लाग्न थाल्यो। अनि म बङ्गलो सबै ठामठिम गरेर साफसफाई गरेर सबै ट्यापहरू राम्ररी बन्द गरेर साहबलाई चाहिने सबै थोक ठिक ठिक ठाउँमा ठिक्क मिलाई राखिदिएर साहबको बेडरुमको चाबी साहबले चिनाउनु भएको चाबी राख्ने सिक्रेट ठाउँमा लुकाइदिएर मेन डोरको चाबी पनि लिएर लगाएर त्यसको चाबी पनि साहबले चिनाउनु भएको चाबी राख्ने सिक्रेट ठाउँमा लुकाइदिएर त्यहाँबाट रुँदै भागे सर। साहब आएर म नहुँदा कति गाह्रो पर्ला सोच्दै बिचरा साहबले मलाई बोलाउनुहुन्छ होला, खोज्नुहुन्छ होला सोच्दै म भागेँ सर। मेन डोर लक गर्नु अघि भित्रपट्टि पावरको मेन स्विच डाउन गरिदिए। इनकेस सर्ट सर्किट भएर आगो लाग्ला भन्ने डर लाग्यो। तर म साहबलाई भुल्न सक्दिनँ सर। उहाँले मलाई पढ्नु, लेख्नु, व्यवहार गर्नु, डिसिप्लिनमा बस्नु, अनेस्ट बन्नु र धेरै धेरै कुरा सिकाउनु भएको छ। धेरैपल्ट म उहाँलाई मेरो बुबा नै सम्झन्थेँ। उहाँले मलाई काम गर्ने नोकर जस्तो कहिल्यै गर्नु भएन। मलाई 5-6 वर्षसम्म खानु बस्नु दिनुभयो, घर दिनुभयो, लास्टमा यसरी छोडी जानुभयो। फुच्चे त्यसरी मान्छे नभए पनि मान्छेको भलोपन, सद्गुण, इमान्दारी, प्रेमपूर्ण व्यवहारका फलहरू सम्बन्धित व्यक्ति र परिस्थितिहरू रहुन्जेल र त्यसपछिसम्म पनि स्मृति र इतिहास बनेर बाँचिरहन्छन्। म त्यसलाई जीवनको सत्यता बताउँदै सोध्छु। त्यहाँबाट भागेपछि अनि तैँले के गरिस्? एक वर्ष जस्तो म त यताउता डुलिरहेँ। एक दुई क्यान्टिन, रेस्टुरेन्टहरूतिर काम गरी हिँडेँ, तर मलाई मनै लागेन। मैले यस्तो विचार र व्यवहार भएको मान्छेसित एडजस्ट गर्नै सकिनँ। त्यहाँका मान्छेको सिस्टम नै बुझ्न सकिनँ सर। Thanks God. त्यति नै बेला कोरोना पनि आयो।
म त्यसै रङ्गालिएर त्यस बिहान तपाईँको गेटमै पुग्दा तपाईँसित भेट भयो। सरलाई भेट्दा नै मलाई त आफ्नो गार्जियन, आफ्नो पेरेन्ट भेटेको जस्तो ढुक्क लाग्यो, कुन्नी किन। सरले पनि मलाई त्यतिकै बस भन्नुभयो, कोरोना पनि भन्नु भएन, बसे। त्यसपछि त सरलाई थाहै छ सबै कथा। त्यस बिहान तल गेटमा दयनीय भोकग्रस्त जीर्ण अवस्थामा परमेश्वरको वरदानको रूपमा मैले भेटाएको त्यो किशोरलाई मैले देखेकै क्षणदेखि फुच्चे भनेको हो। यसको नाम फुच्चे नै हो कि अरू केही हो, कहिले सोधेको पनि छैन। त्यसले पनि मेरो नाम यो वा त्यो हो भनी कहिले भनेको छैन। भन्ने आवश्यकता महसुस गरेको छ जस्तो लाग्दैन। अथवा हुन सक्छ फुच्चे नामले त्यसलाई दिएको नयाँ परिचयमा नै त्यो रमेको छ। उपरान्त जीवन जिउन चाहेको छ। लाग्छ त्यसको जीवनका पुराना कुराहरू अब पुरानै भइसकेका छन् र यो चाहिँ फुच्चे नामक परिचय ओढेर त्यसले चाहेको जस्तो नयाँ जीवन जिउन सकिरहेको छ। त्यसले चाहेको जीवन फुच्चेभित्र पाएको छ भने फुच्चे फुच्चे नै भइरहनुमा के समस्या होला र? जे होस्, फुच्चे एउटा क्यारेक्टर छ, प्रभावशाली क्यारेक्टर। भन्दा त कति भो हौ यता बसेको फुच्चे? फुच्चेले हातका औँलामा गनेर भन्यो, मार्चदेखि बसेको, सेप्टेम्बर 6 मन्थ भएछ सर। निकै पो भएछ सर। त्यसले अन्यलमा र केही आशंकित जस्तो भएर सोध्यो, एक्सक्युज मी सर, किन सोध्नुभयो? मैले तँलाई मेरोमा राखेपछि काम गरेको दाम पसन्द त मैले दिनुपर्छ र कुन प्रकारले दिनु, इयरली मन्थली कसरी दिनुपर्ने हो मिलाउनु पर्छ, तँबाट बुझिराखौँ भनेर। भन त, तेरो विचार कस्तो छ? फुच्चे एकछिन निहुरियो। त्यसको अनुहारमा बादलको छाया परे झैँ उदासीका छाया परे। त्यसका कहिलेकाहीँ आतुर बन्ने आँखामा विषाद भरियो। लाग्थ्यो त्यसको सुन्दर संसारमा अचानक अप्रत्याशित भूकम्प गएको थियो, हाहाकार मचिएको थियो। अघिसम्मका सुकिला बाटोहरू भूकम्पले चिरेर बेरूप भएका थिए। फुच्चे एकाएक फुच्चे थिएन फेरि। त्यसले भुइँमा हेऱ्यो, घुटुक्क थुक निल्यो, दुवै ओठ भित्रपट्टि बेरेर दाँतभित्र पारेर चेप्यो र निर्णित भावमा एकदम निर्धक्क र मुक्त भएर बोल्यो, सर अब म जानुपर्छ, मलाई छुट्टी दिनुहोस् सर। होइन, कहाँ जानुपर्छ अचानक? अघिसम्म त जाने कुरै गरेको थिएनस् त। फोन आयो कि क्या हो? कति दिनको छुट्टी चाहिएको हो तँलाई? कति पैसा लान्छस् अनि गएर कहिले आउँछस्? त नआएसम्म मेरो फेरि बिजोक हुने भयो, छिट्टै आउँछस् होला नि। अब जानु पर्यो भने त जानै पर्यो, रोक्न मिल्दैन, तर नगई पनि हुन सक्छ भने विचार गर्न फुच्चे। मैले त्यसको कुराको भ्यू पाएर पनि त्योसित वक्रोक्तिमा कुरा गरेँ। सरी सर, मैले तलबमा काम गरेको छु भन्ने नै लागेको थिएन। म यो घरको काम गर्ने केटा हुँ, सर्भेन्ट हो भन्ने लागेको थिएन। म 6-7 वर्ष ब्रिटिस साहबसित बसेँ। साहबले मलाई यो एजसम्म हुर्काउनु भयो, पाल्नुभयो, ठूलो बनाउनु भयो। उहाँले कहिले मलाई म बाहिरबाट आएको काम गर्ने हुँ भन्ने फिल नै हुन दिनु भएन। साहबले लेख्न थाल्नु भएको समयमा उहाँको स्टडीमै खानुहुन्थ्यो वा लगिदिएको खाना कहिले त खानै हुन्थेन, तर अरू बेला टेबलमा आफैसँग राखेर खुवाउनुहुन्थ्यो। मैले साहबलाई पनि पैसा मागिनँ, पैसाको जरुरत पनि परेन। सर, मेरो कोही छैन, केही छैन, म मात्र छु। थाहा छैन सर कसरी कहाँदेखि छु। मेरो पुरानो, धेरै पुरानो उत्पत्तिको कुरा छैन सर। निश्चय छ होला, तर मलाई थाहा छैन। थाहा नहुनु चाहिँ नहुनु जस्तै हुँदो रहेछ सर। मैले सेलरी खोजेको होइन, छारी खोजेको हुँ। म त्यसलाई बोल्न दिँदैछु, थाहा छ बोल्नुले त्यसलाई स्वतन्त्र पार्नेछ। म त्यसले बोलेको ध्यानले सुन्दैछु। धेरै गहकिला कुराहरू बोल्छ यो फुच्चे। कुनै ज्ञानी मनुकै अवैध अज्ञात पुत्र हो कि जस्तो लाग्छ। अनुवांशिक मेधा पहिलाउँदै आएको। म त्यसका कति कुरा टिप्छु। कुनै बेला म फुच्चेको कथा लेख्नेछु। मेरो मस्तिष्कमा फुच्चेको मिसिल बन्दैछ, जसमा म त्यसका उक्तिहरू अभिलिखित गरेर राख्दैछु। जस्तै, थाहा नहुनु चाहिँ नहुनु जस्तै हुँदो रहेछ सर, थाहा नहुनु चाहिँ नहुनु जस्तै हुँदो रहेछ। कस्तो चाहिँ कुरा बोल्यो यो फुच्चेले। त्यो त्यसलाई पनि निश्चय थाहा छैन, तर यसको सम्पूर्ण अर्थ गाम्भीर्यलाई सराहना गर्दै यो वाक्य म कहीँ कतै अवश्य प्रयोग गर्नेछु। अथवा भनौँ न, मैले स्यालेरी खोजेको होइन, छारी खोजेको हुँ। कस्तो मिठो कविता बोल्यो यसले, कविता मिठो। फुच्चे बोल्दैछ निर्वाध, सर मलाई तलब स्यालेरी चाहिँदैन, एकदम चाहिँदैन, प्रमिस चाहिँदैन। जहिलेसम्म राख्नुहुन्छ बस्छु, जहिले गेट आउट भन्नुहुन्छ निस्कन्छु। म केही माग्ने छैन, क्लेम गर्ने छैन। तर यो गिटार चाहिँ मलाई दिनुभए म साह्रै रमाउने थिएँ सर। सरले मलाई निकाल्नुभयो भने पनि म यही गिटार लिएर मिरा लेडीलाई खोज्दै जानेछु र मिरा लेडीसितै बस्नेछु। उहाँले जस्तै गीत गाउन सिक्नेछु, उहाँलाई गुरु थाप्नेछु, सरको कुराहरू उहाँलाई भन्नेछु, सरलाई राम्ररी चिनाउनेछु। मैले भने, सुन, यो गिटार म कसैलाई दिन सक्दिनँ, तर जस्तो यो लकडाउन उठेर बजार खोल्छ तँलाई नै लगेर तैँले जुन गिटार मन पराउँछस् त्यही किनिदिन्छु। तँलाई मेरो वचन यो। अहिलेलाई यो गिटार नकिनिन्जुल यही गिटार बजाउँदै गर, तेरै रुममा यो राख, तर एकदम केयरफुल्ली जतन गरेर चलाउलास्। बजार खोल्ने साथै तेरो आफ्नै, तैँले आफैले रोजेको गिटार हुनेछ फुच्चे, अवश्यै हुनेछ। तैँले राम्रोसित सिक।
भन्ने म चाहन्छु। लकडाउन खोलिएपछि म तँलाई गिटार र भोकल क्लासमा जोइन गराउँछु। यहाँ ट्रिनिटी म्युजिक कोर्स सिकाउने म्युजिक क्लास छ मेलोडी एकाडेमीमा। फेरि ग्रेडिङमा पनि बसाउँछु तँलाई। Okay sir, okay, thank you sir. म राम्रोसँग सिकेर पास गर्नेछु। फुच्चेको खुसीले सीमा तोडिसकेको देख्दै थिएँ। अचानक कान व्यर्थै कनाउँदै त्यो बोल्यो, होइन सर, यत्रो ठुलो घर छ, यत्रो रुमहरू खाली छ, मिरा लेडीलाई पनि ग्राउन्ड फ्लोरको कुनै रुममा बस्नु दिँदा हुँदैन सर। सर, मिरा लेडी राम्रो गाउनुहुन्छ, हार्मोनियम पनि राम्रो बजाउनु हुँदो रहेछ। उहाँले हार्मोनियम बजाएरै दुईवटा गीत र तीनवटा भजनहरू गाउनुभयो। सबै अडियन्सले मिरा सास भन्दै करायो त्यो प्रोग्राममा। त्यो प्रोग्रामको मेजर आर्टिस्ट नै मिरा लेडी हुनुहुन्थ्यो। तर मिरा लेडीले लगाएको लुगा पुरानो थियो। मिरा लेडी फेरि आउनुहुँदा सर सरासर यहाँ माथि छतमा नै लिएर आउँछु म। फुच्चे धेरै बोल्यो। त्यससित गरेको कुराले म स्वयं के के भएँ, कति पग्लिए, कति बगे, कति जमिए, कति छटपटिए, कति उत्फुल बने, कति उक्लिए, कहाँबाट खोइ कहाँ पुगे। धेरै टेन्स भए, धेरै रिल्याक्स्ड भए, तर भावना र व्यावहारिकता एकै होइन लाग्यो। मैले फुच्चेलाई अघि उभ्याएर सोधेँ, त ड्रिङ्क स्मोक गर्छस्? त निकै बदमासी र गल्ती पनि गर्छस् होला, हँ फुच्चे? फुच्चे नधकाई बोल्यो, सर मैले अहिलेसम्म ड्रिङ्क र स्मोक गरेको छैन, गर्दिनँ पनि, मलाई मन पर्दैन। रियल्ली सर, बदमासी गर्दिनँ। किन गर्नु सर? गल्ती गर्दिनँ वा गरिबस्दिनँ। कहिलेकाहीँ गल्ती भइहाल्छ सर। आफ्नो गल्ती सबभन्दा पहिले त मै स्वीकार गर्छु सर। गल्ती स्वीकार गर्नुमा नै क्षमा पाउनु जोडिएको हुन्छ भनी साहबले मलाई उहाँको ठूलो कालो कभर भएको बाइबल खोलेर त्यसबाट शिक्षा दिनुभएको हो पनि सर। गल्ती एक्सेप्ट नै नगरी फर्गिभनेस कसरी मिल्न सक्छ? त्यो शिक्षा भुलेको छैन सर, न कि जीवनभरि भुल्नेछु। मलाई साहबले झुटो नबोल्नु पनि सिकाउनु भएको छ, अरू पनि धेरै असल शिक्षाहरू दिनुभएको छ, ज्ञान सिकाउनु भएको छ, त्यो म कहिले भुल्दिनँ सर। मैले फुच्चेलाई गम्भीर भावमा भने, ठिक छ, आजदेखि हामी एउटै घरको परिवार भयौँ। आजदेखि तँलाई छुट्टी र गेट आउटको कुरा पनि आउँदैन, सम्झी। हामी हाम्रो आफ्नै घरमा छौँ। आफ्नो इमान्दारीलाई विशेष ध्यान दे। गल्ती हुन्छ मानिसको, त्यो अघि तैँले भनेको जस्तो स्वीकार गर्नमा ध्यान दिनेछस्, जो म पनि गर्छु। सबै कुरा सफा रहोस्, पछि नमिठो नहोस्। सम्झी, म तेरो गार्जियन हुँ। नोकर शब्द मलाई कहिले मन परेको शब्द होइन फुच्चे, त्यो कहिले होइनस् मेरो लागि। त मेरो लागि विशेष मानिस होस्। मेरो जीवनको एउटा मुख्य पक्षलाई सञ्चालन गर्नमा तेरो ठूलो हिस्सा छ, रहिरहनेछ। तेरो ठूलो महत्व छ फुच्चे। त मेरो आफ्नै होस्, त मेरो सहारा होस्, तेरो सहारा म हुँ। फुच्चे अचानक मुक्त भएर उत्साहबाट बोल्यो, thank you sir, thank you very much. सरको सबै कुरा मनभित्र राखेर काम गर्नेछु सर। ठिक छ फुच्चे, मेरो कुनै कुरा चेन्ज हुँदैन, तैँले मलाई चिन्दै बुझ्दै जानेछस्। सम्झी, सब ठिक भयो अब। फुच्चे तीनपल्ट उफ्रिन्छ, मेरो हात समातेर ढोक्छ, गदगद हुन्छ, बोल्छ, आजको दिन मेरो लाइफको इम्पोर्टेन्ट डे रहेछ सर। स्वाभाविक छ फुच्चे। त्यो तल्लो तलाको रुमहरू सफा गरिराख्नुपर्छ, बाथरुम ठिकै होला, पानी ठिकै होला, एकपल्ट चेक गर, रुममा पानी, बत्ती, सफाई। फुच्चे हेर, केहीमा पनि घटी कमी नहोस्, बस्ने मान्छेलाई केही तकलिफ अभाव नहोस्, एक छिटा तकलिफ नहोस्, तेरै जिम्मा है अब सबै। सब ठिक छ सर, मैले अस्ति नै सफा सुग्घर गरिसकेको छु, तर म फेरि एकपल्ट सफा गर्छु, कुनै किसिमको दुःख हुन दिने छैन म। सर, हाम्रो गेस्टलाई। फुच्चेमा अचानक अभूतपूर्व उत्साह सञ्चार हुन्छ। गेस्टको लागि ठाउँ तयार गर्ने कुराले त्यो एकाएक ऊर्जित भएको छ। खोइ त्यो फुलको बिटा सरको बेडरुमको सानो टेबलमाथि डायरीको छेउमा राखेको छु। गएर फ्लावर भासमा लाएर पानी दिन्छु, नत्र मर्छ। म फेरि त्यही कुरा दोहोऱ्याउँछु र फुच्चेलाई सतर्क गराउँदै भन्छु, सबै कुरा बुझिस् होला मेरो। म तँलाई एउटा डायरी दिन्छु, सबै कुराहरू लेखेर राख्नु, भुल्न सक्छस्, त्यसैमा हेरेर सम्झनु। Okay sir, सरको एक एक वर्डलाई सिरियसली लिएको छु। जा खिर बनाएर ले, आज म बेलुकी मात्रै रुममा आउँछु, एकपल्ट फेरि चिया लिएर आइज, डायरी पनि लिएर आइज मेरो। बेहद खुसी भन्दै उफ्रेर उच्च गतिमा जान्छ फुच्चे त्यसको ट्र्याकमा फेरि। त्यो लडेर टाउको फुट्ला, हात खुट्टा भाँच्ला भनी म चिन्तित हुन्छु। यस स्थितिमा त्यो लडेर हात खुट्टा भाँचियो भने, टाउको फुट्यो भने आउन सक्ने मेडिकल इमर्जेन्सी सामना गर्न धेरै नै गाह्रो हुनेछ। त्यसबाहेक कति महिनासम्म फुच्चे कष्ट सहेर बस्नुपर्छ। त्यो गएपछि त्यसले लिएको मिरा लेडीको फोटो छोएर केही जुम गरी मिरा लेडीलाई हेर्छु एकपल्ट, आँखाभरि, हृदयभरि, भावनाभरि, कल्पनाभरि हेर्छु। त्यो प्रोग्राममा त्यही च्यानलले उसको फाटेको चुन्नी र कुर्तालाई धेरै हाइलाइट गरेको सम्झिन्छु। त्यो भिडियोको डाइरेक्टर र क्यामेराको ब्याड टेस्टले मलाई बान्तावत बनाउन खोज्छ। बस सम्झिन्छु। कुनै बेला त्यसबारे म एउटा रोचक सतर्ककारी आलेख लेख्न सक्नेछु।
कृशकाय भइसकेकी मेरा दुप्ला सुरिला औंलाहरू हार्मोनियमका रिडहरूमा कुदेका, निर्वाध, आत्मविश्वासले पूर्ण। अब फेरि कुनै पनि क्यामेराले घरिघरि जुम इन गर्दै लिएको यस्तो सट कुनै पनि च्यानलले देखाउने छैन। आजको दिन फेरि साँझतिर लम्किँदैछ। बेरोकटोक बगिरहेको त्यो रंगीत खोला हेर्छु। बलौटे दुई बगरहरू जहाँ हुर्किरहेछन्, हुर्किँदै झाँगिँदै अग्लिरहेछन् काँसका बोटहरू, तर फुलेका छैनन्। फुल्ने पनि होइनन् यो याममा, तर फुल्छन्, निश्चय फुल्छन्, फुल्छन्। फुल्ने याम सिद्धिएर पनि फेरि आउने याममा फुल्छन्। सधैँभन्दा यसपालि यो बगरमा काँस धेरै राम्रो फुल्न सक्छन्। जब काँसहरू ढकमक्क फुल्न थाल्छन् बगरभरि, तब त्यो रंगीतको गति मन्द भएको हुनेछ, तर रंगीतको संगीत मन्द भएको हुँदैन। पुष्पित काँस बहुल बगरका बीचबीचमा मन्द गतिमा बग्दै जाने रंगीतको संगीतका धुनहरू बिहानभन्दा जुनको एकान्त ज्योत्सनामा अझै मर्मस्पर्शी, संवेदनशील, सुदूर र मनोहर बग्दछ। रंगीतको एकाकी पानीको एकान्त प्रवाहमा एकाकी जिन्दगीको प्रतिछाया एकान्त गतिमा अविरल बगिरहन्छ, तर एकान्त प्रवाहमा बग्ने रंगीतसित मिलेर काँसे बगरले जुन मेलोडी सृष्टि गर्छ त्यसैमा जिन्दगीका रहस्यहरू समाहित हुन्छन्, जो कुनै जस्तै शर्तमा पनि थामिन सक्दैन निमेषभर। त्यतिखेरको काँस फुलेको याममा सबै थोक भुलेर फेरि म अधिकै रमाएको हुन्छु। त्यो हर्षविभोर रमाहटमा फेरि आफैलाई बिर्सिएको हुन्छु। बिर्सिएर आफैलाई धेरै थोक, धेरै थोक सम्झिएको हुन्छु। रंगीतसित मिलेर काँसे बगरले सृजना गर्ने मेलोडीमा निमग्न हुँदै जिन्दगीका रहस्यहरूमा म हराउँदै हराउँदै आफूलाई त्यो पल्लो किनारसित गाँसिएको पाउन खोज्न थाल्दछु। केही तिर्खा लागे जस्तो हुन्छ, फेरि पर्खिन्छु। फुच्चे आइपुग्दैन अझै। कथा बन्दीकाल र फुच्चे, कथाकार वीरभद्र कार्कीढोली। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, खुट्टा छन् वरिपरि बस्ने बेला थुचुक्क, हिँड्दा चाहिँ भुइँचडी के हो? र यसको सही उत्तर हो डोको। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हेर्दा छर्लङ्ग हिर्काउँदा झरामझुरुम के हो? प्रश्न एकपटक फेरि, हेर्दा छर्लङ्ग हिर्काउँदा झरामझुरुम के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।